अब बहुदल आयो, गणतन्त्र आयो, लोकतन्त्र आयो, हाम्रो अधिकार सुरक्षित छ भनेर हामी ठानिरहेको बेलामा यो सरकारले फेरि जनताको अधिकार खोस्न थालेको छ। यो विडम्बना हो। आजभन्दा 142 वर्ष पहिले अमेरिका जस्तो पुँजीवादी देशमा घुँडा नटेक्ने मजदुरहरू के नेपालमा घुँडा टेक्छन्? यो सरकारको सामुमा टेक्दैनन्। विद्यार्थीहरूले त्यतिकै समर्पण गर्छन्। सङ्गठनको अधिकार यो संविधानले दिएको छ। सङ्गठित हुन पाउने अधिकार नेपालको संविधानले प्रदान गरेको छ। त्यसो हुनाले के समस्या आइलाग्यो? आउनुहोस्, बसेर छलफल गर्नुहोस्। समस्या परेको छ भने देशको हित र विकासको निम्ति कुनै कदम चाल्नु पर्नेछ भने त्यसको निम्ति तपाईँले अध्यादेश जारी गरेर हुँदैन, त्यतिकै कदम चालेर हुँदैन। देश बनाउने तपाईँको चाहना छ भने देश हामी सबैको साझा हो। यो देशमा रहेका सबै गरिबी, अभाव, बेरोजगारीलाई अन्त्य गर्नुपर्ने हामी सबैको चाहना पनि हो। अवश्य पनि हामी नेपालीहरू देखिरहेका छौँ, नेपालमा रोजगारी नपाएर विदेशमा जानेहरूको लाइन लागेको छ। त्यसै गरी मरेकाहरूको लास नेपालमा फर्किने गरेको छ। योभन्दा बढी दुःखद कुरा के हुन सक्दछ? बस्ने घर नभइसकेपछि मानिसहरू विभिन्न ठाउँमा बसिरहेका छन्। ती सुकुम्बासीहरूको समस्यालाई समाधान गर्ने कसरी? वास्तविक सुकुम्बासी को हुन् र नक्कली सुकुम्बासी को हुन्, त्यसलाई छुट्याउने काम गर्दै नगरिकन, तथ्याङ्कहरू लिँदै नलिकन, वैकल्पिक व्यवस्था गर्दै नगरिकन दमन गर्ने कामलाई जायज भन्न सकिन्छ? त्यसो हुनाले यो सरकारले एकपछि अर्को जनविरोधी काम गरिरहेको छ, मजदुर विरोधी काम गरिरहेको छ, ट्रेड युनियन अधिकार विरोधी काम गरिरहेको छ, जनताको बास बस्ने अधिकारलाई खोज्ने काम गरिरहेको छ, रोजगारीको अधिकार जनताको अधिकार हो, त्योलाई पनि व्यवस्था गरिरहेको छ। त्यसो हुनाले पनि हामीले सरकारलाई अहिले नै सावधान गर्नुपर्छ। तपाईँको 100 दिन पनि पुरा भएको छैन, तर तपाईँले लक्षण राम्रो देखाइरहनु भएको छैन। भावना पवित्र छ भने चाल्ने कदम पनि उचित र जायज हुनुपर्छ, नाजायज होइन। अहिले नै हामी आरोप लगाइरहने पक्षमा छैनौँ, तर हामी तपाईँलाई समय दिन चाहन्छौँ, मौका दिन चाहन्छौँ। जनविरोधी काम नगर्नुहोस्, जनतालाई पीडा र यातना दिने काम नगर्नुहोस्। अहिले त्यसको अगुवाई गर्ने काम मजदुरहरूले गर्नुपर्छ, किनभने सर्वहारा वर्ग नै सबै अरू वर्गका अगुवा दस्ता हो। यसर्थ तपाईँ मजदुर साथीहरूले समाजका यी सबै समस्याहरूलाई पनि ध्यानमा राख्नुपर्ने आवश्यकता छ। आफ्नो वर्गका समस्याहरू छन्, सङ्गठित मजदुर क्षेत्रको समस्या छ, असङ्गठित मजदुर क्षेत्रको समस्या छ, त्यसै गरी ज्यालादारी मजदुरहरूको समस्या छ। यी सबै समस्याहरूलाई कसरी सम्बोधन गर्ने? ज्यालाको रकम जीवन धान्नका लागि पुग्दैन।